नमस्कार, जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम जुम इनमा स्वागत छ। म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई जुम इन गरेर प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ साहित्यकार तथा नाटककार अशेष मल्ल।
मेरो घरमा ती पूजा कोठामा हेर्नुहोस्, चारैतिर ती भगवानका तस्बिरहरू छन्। यदि ती भगवानहरूले मेरो आमालाई लगेको हो भने भन्नुहोस्, कसले लगेको त मेरो भगवानलाई, कसले लगेको? वकिल साहब, वकिल साहब, तपाईँ किन बोल्नुहुन्न? वकिल साहब, तपाईँ किन बोल्नुहुन्न?
जीवन पनि आफ्नै लय र गति हुन्छ। 4 दशकदेखि अविच्छिन्न नाटक लेखन, निर्देशन र मञ्चनमै रमाएका अशेष मल्ल यसमा सहमत छन्, किनभने उनको जीवन यात्रा नै लयबद्ध छ अनि गतिशील छ। सहज, सरल र सुविचारित शैलीको उनको आफ्नो पहिचान हो। नेपाली नाट्य क्षेत्रमा समृद्ध, परिपक्व र पुस्तान्तरणको चपेटाबाट पृथक राख्न उनले आफ्नो जीवन नै खर्चेका छन्। त्यसैले त उनलाई नेपाली नाट्य क्षेत्रले आदरणीय अभिभावक मान्दछन्।
बुबा खगेन्द्र प्रधानाङ्ग तथा आमा नारायणी प्रधानाङ्गका 6 सन्तान मध्येका काइला सन्तान हुन् अशेष प्रधानाङ्ग अर्थात् अशेष मल्ल। उनको जन्म विक्रम सम्वत 2011 चैत्र 21 गते धनकुटाको तल्लो कोप्चेमा भएको हो। बाल्यकालमा स्कुल जान भनेपछि 3 कोष टाढा भाग्ने अशेषलाई पढाउन उनकी हजुरआमा कक्षामै बस्नुपर्थ्यो। उनका हजुरआमा दिनभरि उनी पढ्ने कक्षा कोठामा उनीसँगै बसेर बेलुका सँगै लिएर फर्कनुहुन्थ्यो। बाध्यताले स्कुलमा दिन बिताउने अशेषको पढाइ कमजोर नै थियो।
उहाँले मलाई के गर्नुहुन्थ्यो भने, म स्कुल जान नमान्ने अनि फकाइ फकाइ स्कुल लाने, अनि मेरो बेन्चसँगै उहाँ बसिरहनु पर्छ, किनभने भाग्छ कि भनेर।
अशेषको बुबा खगेन्द्र प्रधानाङ्ग कवि थिए। उनको घरमै साहित्यिक माहौल थियो। त्यसैले अशेषको झुकाव पनि बिस्तारै साहित्यतर्फ बढ्नु स्वाभाविकै थियो। त्यतिबेला चिट्ठीको जमाना थियो। उनको घरमा बुबाको नाममा थुप्रै चिट्ठी पत्रहरू आउँथ्यो। ती सबै चिट्ठी पत्रको बाहिर कवि खगेन्द्र प्रधानाङ्ग भनेर लेखिएको हुन्थ्यो। चिने जानेकाले पनि खगेन्द्र सर भनेर सम्बोधन गर्दथे। त्यसरी बुबाको नामको अगाडि कवि र नामको पछाडि सर सम्बोधन गरेको देख्दा अशेष पनि भविष्यमा गएर आफू पनि बुबा जस्तै कवि बन्ने सपना देख्थे।
अनि कवि पद यो के होला, मलाई पनि कवि अशेष मल्ल भए भने हुन्थ्यो भन्ने एउटा त्यो छटपट्टि हुन्थ्यो। मलाई पनि एउटा सर भन्ने हुन्थ्यो, कवि भन्ने हुन्थ्यो भन्ने त्यो छटपट्टि चाहिँ मलाई भयानक हुन्थ्यो।
त्यतिबेला धनकुटामा विभिन्न कवि गोष्ठी र ठाउँ ठाउँमा नाटक मञ्चन हुने गर्दथ्यो। अशेषलाई कविता र नाटक दुवै खुब मन पर्थ्यो। अरू केटाकेटीलाई दशैं तिहारको पर्खाइ हुँदा उनलाई भने धनकुटामा मनाइने भदौरे जात्राको बडो व्यग्रताका साथ पर्खाइ हुन्थ्यो, किनभने भदौरे जात्रामा नाटक मञ्चन हुन्थ्यो र अशेषलाई नाटक मन पर्थ्यो।
मलाई चाहिँ भदौरे जात्राको एकदमै प्रतीक्षा हुन्थ्यो, किनभने भदौ आएपछि नाचगान नाटकहरू हुन्थे र मेरा हरको टोल टोलको मेरा अग्रजहरू, टोल टोलका अग्रजहरू चाहिँ बसेर एक दुई महिना अगाडि नै रिहर्सल गर्थे।
हरेक भदौरे जात्रामा मञ्चन हुने नाटक हेर्दा हेर्दै अशेषलाई पनि नाटक खेल्ने इच्छा जागेर आयो। उनी आफूलाई पनि नाटकमा खेलाउलान् कि भनेर नाटक गर्ने समयमा ठूला बडाको बीचमा गएर बस्थे। तर 7 वर्षीय बालकलाई कसैले नोटिस नै गरेनन्। न त अशेषले म पनि नाटक खेल्छु भनेर ठूला बडाको सामु आफ्नो इच्छा जाहेर गर्न सके। केही नलागेपछि अशेष आफैले टोलका साथीभाइ जम्मा गरेर आफ्नै नेतृत्वमा नाटक देखाउने संकल्प गरे। गाउँ नजिकैका एक व्यक्तिको पात्रलाई समेटिएर मात्र 7 वर्षको उमेरमा नै उनले पहिलो पटक नाटक मञ्चन गरे।
उनको नाटक गाउँभरिका सबैले निकै मन पराए। उनको वाहवाही भयो र नाटककारका रूपमा उनी गाउँभरि चिनिए।
त्यो हाम्रो धनकुटामा एकजना व्यक्ति हुनुहुन्थ्यो, लाटा लाटा, अलिकति उहाँको माइन्ड पनि कस्तो कस्तो किसिमको, अनि लरबरेर बोल्नुहुन्थ्यो, अनि पुण्य लाटा पुण्य लाटा भन्थ्यो। ठ्याक्कै त्यसको क्यारिकेचर गर्न पुगेछु मैले।
उनको नाटक हेरेपछि र नाटकप्रतिको उनको रुचि थाहा पाएपछि उनको नजरमा नाटकका ठूला बडाहरूले पनि उनलाई नाटकमा समावेश गर्न थाले। हेर्दा हेर्दै अब त अशेष नाटक हेर्नेबाट नाटक खेल्ने अशेष मल्ल बन्न पुगे। बिस्तारै धनकुटामा हुने विभिन्न कवि गोष्ठी, नाटक मञ्चनमा उनको उपस्थिति बाक्लिँदै जान थाल्यो। स्कुलको किताबमा भन्दा कविता र नाटकमा उनी रमाउन थाले। उनमा नाटक मोहले यसरी जडा गाड्यो कि अशेषले 6 कक्षामा अध्ययनरत रहँदा नै साथीहरू भेला गराएर बाल सुधार संघ स्थापना गरेका थिए। त्यसपछिका दिनहरूमा सोही संघको नामबाट विभिन्न कवि गोष्ठीको आयोजना र नाटक मञ्चनको साथै नाचगान कार्यक्रम समेत हुन थाले। बाल्यकालको नाटक मोहले खोलेको उक्त संघकै कारण उनी प्रहरीको पक्राउमा समेत परे।
अनि त्यति बेला सिडिओ अफिसमा लग्यो मलाई र के भन्यो भने, यो तिमीले यो संस्था किन खोलेको, अब तिमीले संस्था त खोल्नु पाउँदैनौ र अब तिमीले कारवाही गर्न मिल्दैन, तिमी त बच्चा हो, तर यो बन्द गर भनेर म सिडिओ अफिसमा रोएछु।
अनुमति बिना खोलेको संस्था भन्दै प्रहरीले बन्द गर्न दबाब दिएपछि बाध्य भएर उनले बाल सुधार संघ बन्द गर्नु पर्यो। यसबीचमा उनले सिनियरहरूको अफरान थुप्रै नाटक खेल्ने अवसर पाए। उनले फेरि विक्रम सम्वत 2031 सालमा साथीहरूसँग मिलेर नवकलाकार सांस्कृतिक समूहको स्थापना गरे। उनका साथीभाइहरूले अशेषलाई नै नाटक लेख्न उक्साए। साथीहरूको लहै लहैमा लागेर विक्रम सम्वत 2031 सालमा तुवालोले ढाकेको बस्ती नामक नाटक लेखे। उनले लेखेको उक्त नाटक केही समयको रिहर्सलपछि विक्रम सम्वत 2032 सालमा मञ्चन गरे। त्यति बेलाको समयमा निशुल्क नाटक देखाउने प्रचलन थियो, तर अशेषले पहिलो पटक पैसा तिरेर अर्थात् टिकट काटेर नाटक देखाउने चलन सुरु गरे। नाटक धनकुटाको हलमा मञ्चन गरियो। उनको सशुल्क नाटक हेर्न दर्शकहरू यति ओइरिए कि हप्तौंसम्म नाटक मञ्चन गर्नु पर्यो।
अनि साथीहरूले चाहिँ अब तिमी पनि लेख्न सक्छौ नाटक भनेर मलाई कर गर्न थाले। मैले किन त्यो बेलासम्म सर्ट स्टोरी कथाहरू लेख्न सुरु गरिसकेको थिएँ, छाप्ने पनि सुरु भइसकेको थियो, मेरो कविताहरू पनि लेख्थेँ। अब नाटक पनि लेख न भनेर भन्न थालेपछि अनि कर गरेपछि मैले एउटा नाटक लेखेँ, त्यसको नाम चाहिँ तुवालो ढाकेको बस्ती भन्ने थियो।
यसरी आफूले कल्पनै नगरेको सफलता पाएपछि उनले आफ्नो नाटक धनकुटामा मात्र सीमित राख्न चाहेनन्। त्यसैले विक्रम सम्वत 2032 सालमा तुवालोले ढाकेको बस्ती लिएर अशेष नवकलाकार सांस्कृतिक समूहका लगभग 50 कलाकारको टोली बोकेर काठमाडौँ आए।
धेरै दर्शकहरूका बीच नाटक मञ्चन गर्ने सपना बोकेर 50 जनाको जम्बो टोलीको नेतृत्व गरेर काठमाडौँ आइपुगेका अशेष मल्ल नाटक मञ्चनसँगै बालकृष्ण सम, विजय मल्ल जस्ता अग्रज कलाकारहरूका आँखामा मात्र परेनन्, स्वयं तत्कालीन राजा वीरेन्द्रको स्याबासी समेत पाए। त्यसैले उनलाई काठमाडौँमै बसेर अझ थप सृजना र सङ्घर्षलाई सँगसँगै अघि बढाउन ऊर्जा प्राप्त भयो।
काठमाडौँमा नाटक देखाउने सपना बोकेर धनकुटाबाट हिँडेको अशेषहरूको 50 जनाको ठूलो टोली करिब 9 दिन लगाएर काठमाडौँ आइपुग्यो। टोलीले काठमाडौँ आएर सुरुमा सत्यमोहन जोशीलाई भेटे। जोशी त्यतिखेर राष्ट्रिय प्रज्ञा प्रतिष्ठान सदस्य सचिव थिए। उनीहरूले जोशी सामु राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा निशुल्क नाटक देखाउन पाऊँ भन्ने प्रस्ताव राखे। धनकुटादेखि त्यति धेरै कलाकारको टोली आएको देखेर सत्यमोहन जोशी पनि प्रभावित भए। उनले प्रतिष्ठानमा निशुल्क नाटक देखाउने वातावरण तुरुन्तै मिलाइदिए।
नाटक देखाए बापत उठ्ने कुल रकमको आधा आधा बाँड्ने सहमति पनि सदस्य सचिव जोशीले गरे। धनकुटामा जस्तै काठमाडौँका दर्शकले पनि उनीहरूको नाटक अत्याधिक रुचाइदिए। अशेष मल्लको नाटक हेर्न आउने सयौं दर्शकहरूमध्येका एक थिए प्रसिद्ध साहित्यकार बालकृष्ण सम। नाटककार समसँग प्रत्यक्ष भेटघाट नभए पनि उनले लेखेका धेरै नाटकमा अशेषले खेलिसकेका थिए। उनै नाटककार समलाई आफ्नो नाटकको दर्शक दीर्घमा देख्दा अशेषको खुसीको सीमा नै रहेन।
अचानक एउटा टल अल्गो मान्छे आएर धनकुटाबाट आउने कलाकार को हुन् भनेर मलाई नै सोध्नु। म चाहिँ फेरि एउटा गाउँले रोलमा थिएँ, म गाउँको ड्रेस लगाएर बसिरहेको थिएँ। अब उहाँले चाहिँ पिउन पालेको भनेर ठान्नुभयो होला होइन, त्यो अब त्यस्तै ड्रेस थियो। अनि हामी नै हो भने, हामी नै हौँ, ए म बालकृष्णसँग भन्नुभयो। अचानक त्यो सुनेको नाउँ अचानक मेरो अगाडि प्रकट हुँदा ब्रह्माजी प्रकट भयो जस्तो भयो।
प्रतिष्ठानको हलमा निरन्तर एक महिनासम्म उनको नाटक मञ्चन भयो। नाटकको लोकप्रियतासँगै जताततै उनको नाटकको चर्चा परिचर्चा हुन थाल्यो। नाटकको चर्चा यतिसम्म भयो कि त्यही चर्चा सुनेर एक दिन तत्कालीन राजा वीरेन्द्र राज परिवारसहित उनको नाटक हेर्न आए। नाटक हेरेपछि उनको प्रशंसा गर्दै स्वयं राजा वीरेन्द्रले अझै राम्रो गर्दै जानु भनेर प्रोत्साहित गरे। कहिल्यै नचिताएको त्यो पल आफ्नो जीवनको अविस्मरणीय पल बनेर रहेको उनी बताउँछन्। तर कलाकार भएपछि ताली र गाली दुवैको हकदार हुन्छन्। सबैले उनको नाटकको प्रशंसा गरिरहँदा नाटक हेर्न आएका विजय मल्लले भने उनको नाटक पुरानो शैलीको भएको प्रतिक्रिया दिँदै युवाहरूले त तात्तातो कथावस्तु समेटिएको आधुनिक नाटक पो देखाउनु पर्छ भन्दै सुझाव दिए। अग्रज नाटककार विजय मल्लको सुझाव अशेष मल्लको मनमा गड्यो। उनी सोच्न बाध्य भए अनि मनमा नै प्रण गरे, अब विजय मल्लले भनेझैँ आधुनिक शैलीको नाटक लेख्छु।
उहाँले नाटक हेरेपछि मलाई गाली गर्नुभयो, यस्तो यस्तो पनि नाटक लेख्ने हो, तिमीले त नेपाली नाटकलाई त 50 वर्षपछि धकेलिदियो, यस्तो यो पुरानो यस्तो थोत्रो नाटक लेख्ने हो, आधुनिक मोडर्न नाटक लेख, आधुनिक नाटक लेख भन्नुभयो। त्यो सबैले प्रशंसा गरेको र उहाँले त्यो भनेपछि म चक्कर खाएँ। मलाई
करिब एक महिना निरन्तर नाटक मञ्चन भएपछि सबै साथीहरू धनकुटा फर्किए, तर अशेषले भने काठमाडौँमा नै बस्ने निधो गरे। नाटकबाट पाएको केही रकमको भरमा काठमाडौँ बस्ने निर्णय गरेका अशेषलाई बिस्तारै पैसाको अभावले सताउन थाल्यो। त्यस्तो अवस्थामा उनको एक मनले त फर्केर धनकुटा जाउँ जस्तो नलागेको पनि होइन, तर नाटकमा नै पहिचान बनाउनु थियो उनलाई। आफ्नो उद्देश्यको अगाडि काठमाडौँको सङ्घर्ष फितलो लाग्दै गयो। रातपछि उज्यालो दिन आउँछ भनेझैँ उनका रचनाहरू बिस्तारै गोरखापत्रमा छापिन थाले। रचना छापिए बापत एउटा रचना बराबर 7 रुपैयाँ रकम पाउँथे। त्यो रकम त्यति बेला राम्रै रकम थियो। त्यसो त विक्रम सम्वत 2030 सालमा धनकुटामा हुँदा नै उनको संघारमा नामक कथा गोरखापत्रमा छापिएको थियो। मात्र फरक यति छ कि त्यति बेला उनको रचना रहरमा छापिएको थियो, अहिले बाध्यतामा।
गोरखापत्र र रेडियो नेपाल मेरो लागि वरदान साबित भयो। किन भन्दाखेरि त्यो एउटा कविता छापियो भने 7 रुपियाँ 10 रुपियाँ पाइन्थ्यो, 15 रुपियाँ पाइन्थ्यो। रेडियोमा नाटक लेख्दाखेरि 20-25 रुपियाँ 30 रुपियाँ पाइन्थ्यो, कविता लेख्दाखेरि 5 रुपियाँ 10 रुपियाँ। त्यो त मेरो त्यसैको गर्दाखेरि सजिलो, बाँच्न सजिलो भयो।
बिस्तारै उनको लेखहरूले अरू पत्रिकाहरूमा पनि स्थान पाउँदै जान थाल्यो। त्यति बेलाको गोरखापत्र, मधुपर्क, रूपरेखा जस्ता नाम चलेका पत्रिकाहरूमा उनको रचना छापिन्थे। त्यसैले लेखन क्षेत्रमा उनको पहिचान स्थापित हुँदै गयो। रेडियो नेपालबाट आफ्नो सिर्जना बजेको सुन्ने उनको मनमा अर्को धोको बाँकी नै थियो। त्यसैले उनी आफूले लेखेको घरभित्रको आकाश नामक नाटक लिएर रेडियो नेपाल पुगे। उनको नाटक उत्कृष्ट भएकाले रेडियो नेपालबाट प्रसारण हुने चर्चित कार्यक्रम रेडियो नाटकमा प्रसारण गर्न तयार भए निर्देशक हरिप्रसाद रिमाल।
रिमालकै निर्देशनमा रेकर्ड भएको उक्त नाटकमा कलाकार हरिहर शर्मा, शकुन्तला शर्मा लगायत अशेष आफैले स्वर अभिनय गरेका थिए। त्यति बेलाको अत्याधिक लोकप्रिय कार्यक्रम रेडियो नाटकमा उनको नाटक प्रसारण भएसँगै अशेष रातारात चर्चित बने।
घरभित्रको आकाश भन्ने एउटा नाटक लेखेँ, गएर रेडियोमा दिएँ र त्यो चाहिँ सेलेक्ट भयो। अनि हरिप्रसाद रिमाल त्यसको डाइरेक्टर त्यो नाटकको, अनि म पनि खेलेँ। अनि हाम्रो हरिहर शर्मा, शकुन्तला शर्माहरू उहाँहरू सबै खेल्नुभयो। त्यो आएपछि त कस्तो रेडियोमा आएपछि रातारात चर्चितै हुने थियो नि त त्यो बेला।
यसरी पत्र पत्रिकामा रचना प्रकाशन र रेडियो नेपालमा नाटक अभिनय गर्न थालेपछि उनलाई काठमाडौँमा दैनिकी चलाउन केही सहज बन्दै गयो। काठमाडौँ बसाईमा उनको एमए को पढाइले पनि निरन्तरता पायो।
हरेक स्रष्टा र उनको सृजनामाथि गरिने सही समालोचनाले अझ परिष्कृत सृजनाको जन्म हुन्छ भने स्रष्टालाई थप ऊर्जा प्राप्त हुन्छ। यसको उदाहरण अशेष मल्ल आफै हुन्। उनको नाटकमाथि अर्का वरिष्ठ नाटककार विजय मल्लले गरेको समालोचनात्मक सुझावले उनलाई नाटकमा आधुनिक शैली जन्माउने प्रेरणा प्राप्त भयो, जसले उनलाई आधुनिक नेपाली नाटकका प्रवर्धकको हैसियत दिलायो।
विजय मल्लले बोलेका उद्गार उनको मनमा सियोले झैं घोचिरहेको थियो। विजय मल्लले भने झैं आधुनिक नाटक लेख्ने क्रममा समय सान्दर्भिक कथाको खोजी गर्ने क्रममा उनको कलम बढी जनचेतना र विद्रोहमा चल्न थाल्यो। आधुनिक नाटक लेख्ने क्रममै जन्मियो नाटक सडकदेखि सडकसम्म, जसमा उनले असनको एक दिनभरिको प्रसंगलाई नाटकमा रूपान्तरण गरे। पञ्चायतकालको साँघुरो घेराबन्दीमा बाँधिनु पर्ने कतिपय नियम उनलाई मन्जुर थिएन। त्यही समस्यालाई उनले आफ्नो नाटकमा घुसाउन थाले। तर कीर्तिपुरस्थित त्रिभुवन विश्वविद्यालयमा नाटक मञ्चन गरिरहँदा पञ्चायती व्यवस्थालाई घोचपेच गरेको भन्दै एक्कासी केही हुल व्यक्ति आएर स्टेजमै कुटपिट गर्न थाले। तिनीहरूले आइन्दा त्यस्तो नाटक मञ्चन नगर्न धम्की समेत दिएर गए।
यस्तो नाटक देखाउने, पञ्चायतको विरोध गर्ने, साले मारिदिन्छु भने के धम्की दियो त्यहाँ के। अनि त्यो एउटा तर त्यो कुराले चाहिँ अबदेखि यस्तो गरिस् भने ठिक हुने छैन भने, तर भने होइन यस्तै नाटक गर्नुपर्छ भन्ने उसले चाहिँ मैले दोस्रो नाटक लेखेँ, मुर्दाबादमा उठेका हातहरू।
त्यसरी ज्यान मार्ने धम्की आए पनि अशेषको नाटक यात्रामा पूर्णविराम लागेन। बरु त्यसले अझ व्यङ्ग्यात्मक तरिकाले आवाज उठाउनुपर्छ भन्ने सोच आयो उनको मनमा। त्यसपछि उनले क्रमशः मुर्दाबादमा उठेका हातहरू नामक विद्रोहले भरिएको नाटक तयार पारे। उक्त नाटक पनि मञ्चन भएको तेस्रो दिनदेखि नै बन्द गर्ने चौतर्फी दबाव आयो। दबाव थेग्न नसकेर चौथो दिनबाट बन्द नै गर्नु पर्यो। यति हुँदाहुँदै पनि उनको कलम रोकिएन। त्यतिन्जेलसम्म अशेषले नाटक मञ्चनका लागि पर्याप्त ठाउँको समस्या र हलभित्र नाटक मञ्चन गर्दा प्रत्येक पटक तिर्नुपर्ने महँगो हल भाडाको समस्या भोगिसकेका थिए। त्यसैले उनी नाटक मार्फत समाजमा जनचेतना ल्याउने उद्देश्य बोकेर गाउँ गाउँमा पुगेर देखाउन मिल्ने नाटकको तयारीमा लागे। त्यही क्रममा तयार पारिएको हामी बसन्त खोजिरहेका छौं शीर्षकको नाटक विक्रम सम्वत 2039 सालमा पहिलो पटक कीर्तिपुरमा मञ्चन गरे। त्यही नाटक नेपालको पहिलो सडक नाटक थियो। कीर्तिपुरमा सफलतापूर्वक मञ्चन गरेपछि त्यही नाटक लिएर उनीहरू विकट गाउँ र बस्तीहरूसम्म पुगे। त्यही नाटक पाल्पामा मञ्चन गर्ने क्रममा फेरि अशेषको नाटक टोलीले प्रहरीसँग आमना सामना गर्नु पर्यो।
पाल्पामा नाटक हामी गर्दै थियौँ, त्यो हामी बसन्त खोजिरहेछौँ नाटक सडकमा। नाटकको बिचमै त्यहाँ पुलिसहरू आए, तपाईँलाई सिडिओले बोलाएको छ भनेर लिएर गए। अनि सिडिओले अनि के भने, अब हाम्रो त नाउँ त सबैले सुनिरहेको हुन्छ, अनि हेर्नुहोस् हामीलाई पनि अप्ठ्यारो भयो, तपाईँलाई यहाँ चाहिँ यहाँ गर्नु नदिनु भनेर माथिबाट आदेश आएको छ, तपाईँहरू गइहाल्नुहोस् यहाँबाट, होइन भने तपाईँलाई म थुन्न मलाई बाध्य हुनेछु।
त्यतिखेर कतिपय ठाउँमा नाटक भनेको के हो भन्ने थाहासम्म नभएका दर्शकहरू पनि भेटे। कतै आफ्नो नाटकको माध्यमबाट त्यति बेलै जातीय छुवाछुतलाई हटाउन सकेकोमा उनी सन्तुष्ट छन्। नाटकलाई नै जीवन मानिसकेका अशेषले केही नाट्यकर्मी साथीहरूको सहभागितामा विक्रम सम्वत 2036 सालमा सर्वनाम नाट्य समूहको स्थापना गरे। त्यही सर्वनामबाट आजसम्म सयौं कलाकारहरू जन्मिसकेका छन्। सयौं चेलाहरूको गुरु बनिसकेका छन् अशेष मल्ल। 4 दशक लामो नाटक यात्रामा अशेषले दर्जनौं नाटक लेख्नुको साथै निर्देशन समेत गरिसकेका छन्। नाटकसँगै उनको साहित्य लेखनले पनि निरन्तरता पाइरहेको छ। हालसम्म उनका अज्ञात प्रदेशहरू मुक्तक संग्रह, अध्याय, अर्धविराम, रक्तबीज, एक्लो एकान्त शीर्षकका कृतिहरू प्रकाशित छन्। उनको योगदानको सम्मान स्वरूप बालकृष्ण सम नाट्य पुरस्कार, नेपाली संगीत तथा नाट्य पुरस्कार, बासु शशि सम्मान आदिबाट पुरस्कृत र सम्मानित भइसकेका छन्।
अशेष मल्ल त नाटकका खाँटी प्रेमी थिए, किनभने उनी नाटकलाई औधी प्रेम गर्थे। वास्तविक जीवनमा भने उनी प्रेमसँग डराउँथे। त्यसो त प्रेमसँग भागेर कहाँ जित्न सकिन्छ र? अन्तत त्यही प्रेमले उनी पारिवारिक बन्धनमा बाँधिए। तर विवाहपछि भने उनको नाटकसँगको प्रेममा कुनै तगारो तेर्सिएन।
अशेष आफ्ना नाटकमा मात्र होइन, आफ्नो जीवनमा समेत प्रेम घुचाउन चाहँदैनथे। उनलाई लाग्थ्यो माया प्रेममा पर्यो भने नाटक क्षेत्रमा बाधा पुग्छ, त्यसैले उनले विवाह नगर्ने निर्णय लिएका थिए। तर माया प्रेम गर्छु भनेर गरिने कुरा होइन, यो त कतिखेर कोसँग बस्छ कसैलाई पत्तै हुँदैन। त्यस्तै भयो अशेषको जीवनमा पनि। काठमाडौँको सभागृहमा अशेषको नाटक हेर्न आएका दर्शकहरूमध्येका एक थिइन् सावित्री। नाटक हेर्न आएकी सावित्रीसँग अशेषको पहिलो चिनजान नै झगडाबाट सुरु भएको थियो। अशेषले मञ्चन गरेको नाटकमा महिलालाई अपमान गरेको आवाज सावित्रीले उठाएपछि लेखक तथा निर्देशक अशेषसँग विवाद भयो। विवादपछि दुवै छुट्टिएर आआफ्नो गन्तव्यतिर लागे। तर यता अशेषलाई सावित्रीको हक्की स्वभावले आकर्षित गरिसकेको थियो। पछि अशेष आफैले समय अनुकूलता मिलेपछि प्रेम प्रस्ताव राखे। उनको प्रेम प्रस्तावलाई सावित्रीले पनि सहजै स्वीकारिन्। 4 वर्षपछि विक्रम सम्वत 2042 सालमा उनीहरू विवाह बन्धनमा बाँधिए।
र एकजना महिला आएर चाहिँ, केटी आएर स्टेजमै आएर मलाई त ठट्टा यसो गरेर यस्तो तपाईँको नाटकमा चाहिँ महिलालाई चाहिँ अपमान गर्ने कसले छुट दियो भनेर मसँग त ठट्टा झगडै गर्दैन, यस्तो मलाई नाटक राम्रो लागेन भनेर एकदम आलोचनात्मक। अनि म त छक्क परेँ है। अनि मैले सम्झाएँ। जब घरमा आएँ म, अनि मलाई ओहो मेरो जीवनमा यस्तो एउटा केटी चाहिन्छ जसले मलाई सजग बनाओस्, यो चाहिँ ठिक छ, यसले आयो भने मलाई चाहिँ उ गर्छ भन्ने त्यो कता कता। र पहिलोपटक मैले मेरो साथी विष्णु विभु घिमिरे भन्ने मेरो साथी हुन्छ, उसलाई सुनाएँ मैले, त्यो केटीलाई मैले त मन पराएँ, म त बिहा गर्छु भनेर।
साहित्यप्रेमी सावित्री श्रीमानको हरेक सिर्जनाको पहिलो दर्शक र समालोचक दुवै थिइन्। सधैँ अभाव र समस्याले घेरिएको रोनाधोना भन्दा अलि सशक्त र प्रगतिवादी रचना सिर्जना गर्न उनी आज पर्यन्त श्रीमानलाई घचघच्याउँछिन्।
तपाईँ त्यो रुने धुने कविताहरू धेरै नलेख्नुहोस् होइन, म भन्छु कि नाटक पनि त्यस पुग्यो, अब अलिकति इम्पावर दिने खालको लेख्नुहोस् न, अलिकति नागरिकलाई अलिक सचेत गराउने खालको सक्सेस स्टोरी पनि छ नि, त्यसलाई निकाल्नुहोस् न, ताकि दुईजना मान्छे अलिकति पढेर होस्।
मल्ल दम्पति वैवाहिक बन्धनमा बाँधिएको 33 वर्ष पूरा भइसकेको छ। हाल उनीहरूका दुई सन्तान छन्, जेठी छोरी सम्पदा मल्ल र छोरा अभिनीत मल्ल। दुवै सन्तान बुबाले देखाएको बाटोमै हिँड्दैछन्। सम्पदा भारतीय सिने उद्योगमा व्यस्त छिन्। उनी भारतीय टेलिचलचित्रहरूको स्क्रिप्ट राइटर हुन्। उनले भारतीय टेलिभिजनमा प्रसारण हुने चर्चित टेलिसिरियल इश्क का रंग सफेद, ए रिश्ता क्या कहलाता है, गुमराह लगायतका स्क्रिप्ट लेखनको जिम्मेवारी सफलतापूर्वक निर्वाह गरिसकेकी छिन्।
आफ्ना बुबाबाट निकै प्रभावित भएर सानै उमेरदेखि लेख्न थालेकी सम्पदा बुबा अशेषलाई आफ्नो आइडलको रूपमा लिन्छिन्।
राइटिङ भन्दा पनि मलाई चाहिँ उहाँ एउटा राम्रो डिरेक्टर लाग्छ, किनभने म बच्चा बेलादेखि नै अहिलेसम्म उहाँको नाटक अलमोस्ट सबै नाटकै हेरेको छु र लेखक त उहाँ हो नै, तर लेखकभन्दा पनि सशक्त मलाई एउटा डिरेक्टर, एउटा नाट्य निर्देशक, उहाँको त्यो कोरियोग्राफी, त्यो नाटकमा जुन त्यो उ गर्नुहुने एउटा डिरेक्सन केपेबिलिटी छ नि, त्यसमा चाहिँ म अझ बढी प्रभावित छु उहाँको।
त्यस्तै छोरा अभिनीत पनि कला क्षेत्रमा सङ्घर्षरत छन्। केही नाटक र म्युजिक भिडियोमा समेत उनले अभिनय गरेका छन्। अभिनीत बुबाबाट निकै प्रभावित छन्। बुबा अशेष मल्लले नाटक अतृप्त आकाश लेखेर पहिलो पटक मञ्चन गर्दा उनी जन्मेका पनि थिएनन्। आज त्यही नाटकमा बुबाको निर्देशनमा अभिनय गर्न पाउँदा आफूलाई भाग्यमानी ठान्दछन् अभिनीत।
एक किसिमको रियलाइजेसन हुन्छ नि, एक किसिमको सही पाठ पढाएर चाहिँ सिकाउँछ कि कुनै कुनै त्यस्तो चाहिँ उहाँको कलामा, उहाँको थिएटरमा त्यो पावर चाहिँ एकदमै, त्यहाँबाट चाहिँ मैले उहाँबाट धेरै नसिके पनि आर्ट के हो भन्ने चाहिँ सिकेछु।
सर्वनामबाट जन्मिएका सयौं कलाकार मध्येका एक हुन् राज शाह। आफ्ना गुरुलाई नेपाली रंगमञ्चको धरोहर मान्ने उनी गुरु अशेषलाई आफ्ना अनुभवहरू सँगालेर पुस्तक निकाल्न सल्लाह दिन्छन्। नयाँ पुस्ताका कलाकारको लागि उनको त्यो पुस्तक अत्यन्त उपयोगी हुने राजको विश्वास छ।
कहिलेकाहीँ चाहिँ हामीलाई सुनाएको कथा सर कहाँ चाहिँ लेखेर मैले कहाँ फालेँ भन्नुहुन्छ, त्यो चाहिँ कमसेकम सेभ गरेर राखिदिए भए। अब कति चिज त्यस्ता छन् कि सरको। अनि अहिले सरले चाहिँ सरका यति धेरै अनुभूतिहरू छन्, यति धेरै सरसँग ज्ञान छ। अनि अहिले मैले एकदमै प्रेसर दिएर किताब लेख्नु सर भनेर किताब लेख्नु, जस्तो नाटककै बारेमा नि सरले त सरसँग त यति धेरै ज्ञान छ, जुन एउटा त्यो अनुभव मात्रै लेखिदियो भने नयाँ पुस्तालाई, अबको जेनेरेसनलाई चाहिँ एउटा एकदम ठुलो डकुमेन्टेसन, एकदम धेरै पाठ हुनसक्छ।
साहित्यिक क्षेत्रमा अशेष मल्ल र श्री ओम श्रेष्ठ रोदनको चिनजान 3 दशकभन्दा पुरानो हो। पत्रकार समेत रहेका साहित्यकार श्रेष्ठ अशेषको नाटक मोह तथा नाटकप्रतिको समर्पण देखेर नतमस्तक छन्। नेपाली नाटक विधालाई स्थापित गराउन साहित्यकार बालकृष्ण समपछिको अशेषको महत्त्वपूर्ण योगदान रहेको श्रेष्ठको दावी छ।
अशेष मल्ल आफैमा नेपाली साहित्यमा पनि नेपाली रङ्गकर्ममा पनि एउटा फरक विशेषता बोकेको, पृथक पहिचान बोकेको एउटा व्यक्तित्व हुनुहुन्छ। बालकृष्ण समपछि नेपालमा रङ्गमञ्चलाई हलचल गराउने, रङ्गमञ्चमा नयाँ परिकल्पना गराउने, रङ्गमञ्चलाई पढ्ने, हेर्ने र हल बनाएर हलभित्र छिराउने निकै ठुलो श्रेय अशेष मल्लको छ।
अहिले नेपाली नाटक क्षेत्रको अवस्था साँच्चीकै लोभ लाग्दो छ। व्यवस्थित रूपमा नियमित नाटक मञ्चनका लागि आधुनिक नाटक घरहरू खुलेका छन्। ती नाटक घरहरूमा नाटक हेर्न ओइरिने दर्शकहरूको संख्या र महिनौं चल्ने नाटकहरूले अशेष मल्लको मनलाई आनन्दित तुल्याउँछ। नहोस् पनि किन, यही दिनका लागि नै त उनले आफ्नो सिङ्गो जीवन समर्पित गरेका थिए।
बुधनको पसिनाको गन्ध। हजुरको डाइनिङ टेबलका चम्किला प्लेटहरूमा सजिएको तात्तातो भुजामा बुधनको तस्बिर देखिसिएन? हजुरको डाइनिङ टेबलका चम्किला प्लेटहरूमा सजिएको तात्तातो भुजामा बुधनको तस्बिर देखिसिएन? माटोसँग लड्दा लड्दा थकित बुधन जेठको मध्याह्न र तराईको उष्णतामा चामलका गेडाहरूभरि अनुदित हुँदै अहिले हजुरको डाइनिङ टेबलका चिल्ला सेता चम्किला चाँदीका छातीहरूमा पछारिएका छन्। देखिसिएन बुधनको छोरोको कुपोषित अनुहार? देखिसिएन बुधनकी पत्नीका जीर्ण जीर्ण च्यातिएका लाम्टाहरू? भोकसँग सम्झौता गर्दै विदाई गरेका चामलका बोरा बोरा सपनाहरू हजुरकै डाइनिङभरि पोखिएका छन् र अहिले ताता ताता बाफ बनेर उडिरहेका छन् डाइनिङभरि। हजुरलाई आएन ती बाफहरूमा बुधनको पसिनाको गन्ध?
कार्यक्रम जुम इनमा आज हामीले वरिष्ठ साहित्यकार एवं नाटककार अशेष मल्ललाई नजिकैबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्यौं। आगामी कार्यक्रममा नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि। कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।